29 अप्रिल 2020 मा एउटा धेरै नै ठुलो एस्ट्रोइडको पृथ्वीमा हुने टक्करबाट हाम्रो पृथ्वी खतम हुनेवाला छ र पृथ्वीको साथ यहाँ बस्ने मानव जातिको पनि विनाश हुन्छ। केही यस्तै खबरहरू सोसियल मिडियामा धेरै नै छिटो भाइरल भइरहेको देखिरहेको छ। यो वर्षको सुरुदेखि नै हामीले धेरै कठिनाइ झेल्नु परिरहेको छ, तर यो 29 अप्रिल 2020 को कुरामा कति सच्चाइ छ, यसलाई हामी स्टेप बाई स्टेप जान्नेको प्रयास गर्नेछौँ। सबैभन्दा पहिले यो खबर कुनै इङ्ग्लिस न्युज आर्टिकलमा पब्लिस गरियो, जसमा भनियो कि 29 अप्रिलमा 52768 1998 OR2 नामको एउटा एस्ट्रोइड पृथ्वीमा ठोकिन सक्छ। अब जुन एस्ट्रोइडको बारेमा सबैजना कुरा गरिरहेको छ, त्यो एस्ट्रोइडमा स्पेस साइन्टिस्ट आजबाट होइन, यानि 20 वर्ष अगाडिदेखि नै त्यो एस्ट्रोइडलाई हेरिरहेको छन्, किनकि यसलाई साल 1998 मा डिस्कभर गरियो र यति लामो समयमा उनीहरूसँग यो एस्ट्रोइडको बारेमा धेरै इन्फर्मेसन अलरेडी छ। जसो कि करेन्टली यो एस्ट्रोइडको डायमिटर 4.1 किलोमिटरको आसपासमा छ, जुन कि लगभग 5 बुर्ज खलिफा नत्र माउन्ट एभरेस्टको हाइटको आधा जति अग्लो छ र करेन्टली यसको स्पिड 31,000 किलोमिटर पर आवर जति छ। धरतीमा अहिलेसम्मको फास्टेस्ट मेन एयरक्राफ्ट यानि हवाईजहाज X-15 को म्याक्सिमम स्पिड 7,024 किलोमिटर पर आवर्स हो। यानि त्यो एस्ट्रोइड यो हवाईजहाजभन्दा 4 गुणाभन्दा धेरै स्पिडले अन्तरिक्षमा दौडिरहेको छ। अब आधा एभरेस्ट या 5 बुर्ज खलिफा पृथ्वीमा क्र्यास भयो भने सामान्य कुरा हो, बिगार त निश्चित नै हुन्छ। तर सबैभन्दा ठुलो कुरा यो होइन कि यो एस्ट्रोइड कति छिटो छ या यो एस्ट्रोइड कति ठुलो छ, यानि पोइन्ट यो हो कि यो पृथ्वीमा ठोकिन्छ कि ठोकिँदैन। यहाँ हामी बिना कारण यो खबरबाट डराउँदैछौँ र यदि सच्चाइ जान्नु छ भने हामीले केही अफिसियल रिपोर्ट हेर्नुपर्छ। एस्ट्रोइड वाचको अफिसियल ट्विटर एकाउन्टबाट मिलेको इन्फर्मेसन अनुसार यो एस्ट्रोइड 29 अप्रिलमा पृथ्वीबाट यो 3.9 मिलियन किलोमिटरको दूरीबाट जान्छ, यानि यसको पृथ्वीबाट दूरी करिब 40 लाख किलोमिटर हुन्छ, जुन हाम्रो पृथ्वीबाट जान्छ र पृथ्वीबाट चन्द्रमाको दूरी 3,84,400 किलोमिटर छ। मतलब यो जब पृथ्वीको नजिकबाट जान्छ तब यसको दूरी चन्द्रमाको दूरीभन्दा 10 गुणा ज्यादा धेरै हुन्छ। अब तपाईँले बुझ्नुहुन्छ होला कि यो डिस्टेन्स कति धेरै छ मुनको कम्पेरिजनमा। अब तपाईँ यो पनि भन्न सक्नुहुन्छ कि यसको कुनै ठोस सबुत त दे जसको कारण हामी स्योर हुन सकौँ कि पृथ्वीलाई यसबाट कुनै पनि खतरा छैन। तर स्पेससँग कुनै पनि रिलेटेड एभिडेन्स या सबुतको लागि मानिस नासालाई धेरै मान्छन्। त हामी यो पनि हेरौँ कि नासाले यसको बारेमा के भन्न चाहन्छ। एस्ट्रोइडसँग रिलेटेड नासाको यो वेबसाइटमा तपाईँलाई नियर अर्थ अब्जेक्टको बारेमा ठिक करेन्ट जानकारी मिल्छ र यसको लिङ्क म तपाईँलाई यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु। र यहाँ हामीलाई 5276 नामको एस्ट्रोइडको करेन्ट लोकेसन र एलडी यानि ल्युनर डिस्टेन्स देखिरहेको छ। र तपाईँ सिम्पली यो ल्युनर डिस्टेन्सलाई कपी गरेर गुगलमा ल्युनर डिस्टेन्स टु किलोमिटरमा आफै कन्भर्ट गरेर हेर्नुहोस्, तपाईँलाई आफै सच्चाइ थाहा हुन्छ। र यो सबै कुरालाई एकसाथ भन्ने हो भने यो एस्ट्रोइड पृथ्वीसँग अवश्य पनि ठोकिँदैन, यानि 29 अप्रिलको पृथ्वीको नजिकबाट हुँदै जान्छ, अरू केही होइन। तर एउटा सही आकारको एस्ट्रोइड यदि सही स्पिडले पृथ्वीमा क्र्यास भयो भने के हुन्छ, यसको परिणाम त इतिहासमा लेखिएको छ। किनकि चिक्सुने एस्ट्रोइडले आजभन्दा करोडौँ वर्ष अघि डाइनोसर्सलाई पृथ्वीबाट पुरै मेटाएको थियो। त जब एउटा एस्ट्रोइड डाइनोसर्स जस्तो जीवलाई खत्तम गर्न सक्छ भने त त्यो एस्ट्रोइडलाई पृथ्वीबाट मानिसलाई खत्तम गर्न कुनै ठुलो कुरा होइन, किनकि हामी कति नै टेक्नोलोजी फिल्डमा एडभान्स हौँ, तर अन्तरिक्षको अननोन च्यालेन्जेस कहिले कति ठुलो आकारमा कतिको स्पिडले हामीमा आउन सक्छ यो कोही पनि भन्न सक्दैन। तर हामी 29 अप्रिलको कुरा गर्ने हो भने हामी पुरै सेफ छौँ। र यदि हामीले कुनै एस्ट्रोइडलाई सिरियस लिनुपर्छ भने त्यो हो एपोफिस, जसको 10 अप्रिल 2029 मा पृथ्वीसँग क्र्यास हुनेको 2.7% चान्सेस छ। यदि तपाईँ एपोफिसको बारेमा जान्नु छ भने यो भिडियोमा 300 लाइकको च्यालेन्ज कम्प्लिट गर्नुहोस्। यदि तपाईँको सपोर्ट भइरहेको भने अब आउने भिडियो धेरै नै इन्ट्रेस्टिङ टपिकमा हुनेछ। र यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला यो भिडियो कस्तो लाग्यो र आफ्नो साथीहरूसँग सेयर गर्नुहोला।
र यो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामी यस्तै इन्ट्रेस्टिङ भिडियो हालिरहनेछौँ। र सधैँको जसरी thanks for watching.